म फर्स्ट टाइम भिडियो रेकर्डिङ गर्दै म मेरो केही कुरा भन्दैछु, जसरी डायरीमा गर्छु। अचानक याद आयो, अवतार फिल्ममा जेकले गर्दै जस्तो, थाहा छैन के हो। इलिगल भएको छु म, कम्पनीबाट भागेको। एम्बासीले सर्टिफिकेटहरू जम्मै, डकुमेन्ट्स, पासपोर्ट जम्मै सिल गरेर जफत गरेर राख्यो। हामी श्रम नगरी आएको थियौँ नि त, इन्डियाबाट भागेर आएको थियौँ श्रम नगरिकन। यहाँ आएपछि भिसा लाउने प्रोसेसमा एम्बासीले समायो हामीलाई। त्यस पछाडि एम्बासीले कम्पनीलाई भनौँ नेपालीहरूलाई नेपाल रिटर्न गर्दै। मलाई टेन्सन भयो। राजेन्द्रको 50,000 लिएर आएको थिएँ, साथीको अलिअलि खर्च थियो। अब यत्तिकै फर्किनु पऱ्यो भने त मलाई गाह्रो हुन्छ, घरमा गाउँमा पैसा फिर्ता गर्नुपर्छ, घरमा पनि काम छैन केही, गाउँमा पनि काम छैन केही। त्यही भएर बरु त्योभन्दा त भाग्नु पऱ्यो भनेर सोचेँ र एम्बासीले बोलाएको थियो हामीलाई, 5जना नेपाली लिएर आइज यो पासपोर्टको भनेर। आइतबार बोलाएको थियो, सायद 14 तारिक, 14 तारिकमा बोलाएको थियो, सेप्टेम्बर 14 तारिक। केटाहरू सबै गयो, अनि म चाहिँ अब एम्बासी गयो भने नेपाल पठाउँछ भन्ने डरले भागेँ। यता एउटा दाइ थियो, इन्डियाबाट सँगै आउँदा भेटेको दाइ थियो, त्यो दाइसँग फोन गरेर काम मिलाइदेऊ भने दाइले काम पनि मिलाइदियो, म भागेँ। यहाँ आएर 9 दिन काम गरेँ, 9 दिन जस्तो भयो। यो हिजिल भन्ने ठाउँ धेरै टाढा छ सिटीभन्दा, एकदम उजाड ठाउँ, मरुभूमि मात्रै छ, केही छैन, घरहरू पनि सानो सानो। भागेर आएँ। अब कम्पनीले उता भिसा लाउने प्रोसेस गर्दैछ। अब मलाई टेन्सन भइसक्यो, के गर्नु के नगर्नु। अब साथीहरूले भन्दैछ कम्पनीले भिसा लाउने प्रोसेस गर्दैछ, पासपोर्टहरू एम्बासीबाट फिर्ता ल्यायो। अब मलाई टेन्सन भयो, म यता छु के गर्नु, उता त्यस्तो राम्रो, अब यहाँ जेल जस्तो 24 घन्टा काम गर्नुपर्छ, सुत्ने खाने टुङ्गो हुँदैन, महिना दिनमा महिना दिनै काम गर्नुपर्छ। मलाई टेन्सन भइसक्यो। कमाइ त राम्रै छ, तर के गर्नु, 24 घन्टा खट्नुपर्छ, जति बेला पनि उठ्नुपर्ने हुन्छ, सुत्नेको टुङ्गै हुँदैन। साथीहरूले भन्दैछ उता अब पासपोर्ट फिर्ता ल्यायो अरे कम्पनीले। अब मलाई चाहिँ पुलिस केस गर्दैछ अरे कम्पनीले, अब फेरि भाग्यो भनेर। अब टेन्सन छ, म उता कसरी जानु कम्पनीमा। जे होस् अब आज जाँदैछु म कम्पनी। कम्पनी गएर माफी माग्छु, भागेँ, यस्तो यस्तो कारणले भागेँ भनेर। घरको डर थियो, ऋण थियो घरमा भनेर। अब त्यति भनेपछि त कम्पनीले दिन्छ होला नि त, त्यो ट्राई गर्दैछु। कम्पनीमा गएर एकचोटि हाम्रो म्यानेजर अहमद अहमदलाई कुरा गर्छु एकचोटि, अब के भन्छ बुढोले हेरौँ।
खुट्टा ढोग्नु परे पनि ढोग्नु पऱ्यो, के गर्नु, साह्रो टेन्सनमा छु। भरे त्यता त्यतै एउटा डर पनि लाग्छ बेला बेला त, त्यता त्यतै समाएर उता उतै पुलिस केस गराइदिएर उता उतै नेपाल पठाइदियो भने पुलिसलाई समाएर त्यो टेन्सन छ फेरि। अलिकति भाग्ने मौका नै पाउँदिनँ म। साह्रो टेन्सनमा छु। कति सोचेको थिएँ, कति सपना देखेको थिएँ, 9-10 वर्ष कमाउने। जिन्दगीदेखि वाक्क लागिसक्यो। के गर्नु के नगर्नु। Please God save me, help me, help me.